हेलो हाई नमस्ते सम्पूर्णमा गुड मर्निङ। म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा न्यू डे न्यू भिडियोको साथमा आइसकेको छु साथीहरू। आज चाहिँ भने हाम्रो यहाँ तल बारीमा वस्तु गाई भैँसीहरू माथि लगेको थियौँ अस्ति, ल्याउनु जाँदैछौँ। म र असीम के कसो रहन्छ हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अब हामी चाहिँ जान लागेको, हामीलाई हेरेर साथ दिनुहोला है त साथीहरू। उठ्दैछ केटो चाहिँ आएको आएको ओइ आगो आएको टुलीहरूको हेर्छ आगो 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 पुग्नु आगो जिना जिउठेर यहाँ के गरौँ, कहाँ जाँदा चिया नखाइ कुकुर आएछ नि त सानो दाइको कति आउँदैछ अझ छिटो किन घाम पनि आइसक्यो साथीहरू। यहीँ अलिकति हिँड्न कडा केटाहरूको चल्ने बेला भएको छैन होला नि, कति बेलासम्म गेम खेल्यो होला। हाइट डिस्को सिस्को छोड्दै भाइ, त्यो बाँस बिर्सिनु भएर केटा चोया होइन ल कडा हेन कडा हेन हेन कडा हेन फुल्यो भएर च्याप
कहाँ छ गोठ? तल्लो
माल तल्ला नि बुढोको जागर भयो तल तल्लो झार्छ
गुराँस पनि ठुलो माथिको पनि बुट्टा राम्रो फुल्छ। 2-3 महिना जति राखौँ।
गाई। खोइ के मालेको
3 महिनामा 3 गोठ आएर भन्नु है। बर्खा
चाहिँ गाईहरू
चुवा चुवा है, चुवा चुवा के त है, चुवा चुवा छोरी सिक्ने होइन।
झ्याप्प टालिन चिक्ने डरले
एउटा ठिकै जान्छ, एउटा यता आउँछ कि
नि दुध कडा अलिकति आयो खोल्दैन बाछा। यो दोरी होइन, उ त अलिक ठुलो मोटो रहेछ, उ त लानुपर्छ भुइँको खोल्न लैजाउँ।
डोलीहरू पनि लाने होला होइन त।
हाइ।
छेक्न गाई चाहिँ देखो पाँडा त छेक्न पाँडालाई चाहिँ आयो आयो छेकै पाँडा ए गाई छेक। ह हो हो बस्तर चाहिँ हाम्रो यति छ, लाँदैछौँ। देखिदियो देखो ए देखो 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 दो दो ढुङ्गाले हान्ने तल बाछा। देखो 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 दो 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 अजाय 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 हो अजाय अजाय चढ्दैछ। बल्ल बल्ल छेकेर ल्याएँ फेरि मैले चाहिँ परदेखि कुद्दो रहेछ नछेरेर। त्यो त्यो पाँडा छेक्ने पाँडालाई चाहिँ खेद्दै लग्यो भने अगाडि हानी झार्छ कि भाग्छ नि त पाँडा। गाईहरू अगाडि लगाउँछ त बाँसले। पाँडाले चाहिँ पछाडि अक्सिमे त झन् धेरै नै पछाडि। फर्कान त देखो देखो छेक्न यार।
झुन्डेको छ भन्नुभएको हुन्थ्यो त खुकुरी, मलाई के थाहा,
भनेको त मैले
सुनिनँ नि त।
गुटकी गरेको नि नबनाउने के हो?
कसले बोकेको छु किन
फोन गर्नु तपाईँलाई।
कसलाई सुड्डिनेको चाहिँ माथि उनी गरेन मलेन, सबै ठुल्ठुलो ठुल्ठुलो मात्रै उ गर्ने होला, मल्ने होला।
यहाँ चार राख्ने, उता दुई रात दुई रात।
झन् यसको दिदी जत्रो भइसकेको छ त, सिङहरू पनि उम्रिसकेको छ नि। यहाँ गोठाला हुनुहुन्छ असिम दाजु, दाजुको मुस्कान फेरि हेर न। भैँसी तिनवटा गाई एउटा भैँसी, सन्जीव राईको भैँसी, सन्जीव राईको भैँसी, मेरो गाई सन्जीव राईको भैँसी।
कुन हो दाइको गाईको दाम
घाँटीमा लगाएको दाम भने त्यहाँनिर बान्नु। टाउको।
बाछालाई पनि यहीँ हो, बाछा पनि
दुईटा छ चित्र गोटा दिगल चाहिँ हो त।
भरेतिर आएर लाउँदा भइगयो नि। अब चाहिँ हामीले गाई बान्नु लागेको साथीहरू, बान्नु लागेको मेरो स्वर के भएछ हौ, झेक्ने कुरोले यहाँ फेरि किच्चाएर सञ्जीवले चाहिँ यस्तो बाँध्दैछ, चयाले चित्रहरू बाँध्दैछ। आइ आइ झर्छ है।
यसलाई चाहिँ कहाँ भन्ने यो बसलाई चाहिँ?
हाम्रो भर चाहिँ यत्रो भइसकेछ। म चाहिँ अझै देखेको माथि लगेकोदेखि गत्ती लगाइसकेको छ नि हौ। मैले यो गाई चाहिँ मेरा है, मेरा, यो मेरा गाई है, उहाँ चाहिँ मेरा श्रीमान है। यो तर्सुवा छ हौ के खालको कानमा हो, कानमा समात्नु चाहिँ स्याप्पै। अनि
छोड्नु हुँदैन कि कानमा समात्छु।
यो चाहिँ अलिक बैमानी छ, तर्सिनेवाला छ। अब एउटा भैँसी अनि यसको काट्नुपर्छ नि। भैँसी चाहिँ सञ्जीव राईको भैँसी। हाम्रो बुढाबुढीको आफ्नो आफ्नो हुन्छ त। मलाई भैँसी नै मनपर्ने गाई, उसको भैँसी। फेरि मेरो गाई जित्छ, सञ्जीवको भैँसी हार्छ। फेरि म जित्छु, सञ्जीव हार्छ। हाँस उठ्छ मलाई। खेद्नुपर्छ के
काकालाई चाहिँ नमस्ते भन्नु भैँसीले होइन।
नि त अस्मी मेरै गाई जित्छ भैँसीदेखि, ए फेरि सञ्जीवले मदेखि हार्छ, मै जित्छु। तिमीले सञ्जीव काकालाई बाँध्दैछ। एकचोटि भैँसी जस्तो कराउनु त काले। अन्त कालीले चाहिँ चेक गर्नुहुँदैछ ब्याउँछ कि ब्याउँदैन भनेर।
खोइ डोरी पाखा बासाको
2 वर्षको पाखा बाछाले यहाँनिर बाँध्नु नि, यहाँनिर घाँस खाँदैछ, भुइँको घाँस तानिदिएको।
डोरी हराएर यहाँ
कसले भेट्छ त्यसले 50 रुपियाँ पैसा पायो। डोरी कान्छाले चाहिँ कहाँ राखेर राखेको छ सञ्जीव कान्छाको त दिमागै मान्तु। भैँसी कति बेला भुइँ निस्किने हेर्छ त्यो।
मोटा कान छ नि, घाँस दियो भने मोटा छ भएपछि चाहिँ गाईहरू चाहिँ बुढीहरूले दाबे बुझी बुझिनास् के त्यो पनि बुझ्दैनस् को। कहाँ दिएर
होस् लग्यो यो गाडीमा।
के गर्नु नानी? बनाइरहेको थियो गोठ अघि हामीलाई यो दाबे ल्याइदिएर दाबे जिनाको चाहिँ खिचिएन है, जिनाले अनि सहयोग गरेर हामीलाई आज। अब चाहिँ हामी घरतिर निक्लिँदैछौँ।
अनि भरे हो यहाँदेखि बोल्छु नि दिदी के ठुला दिदी।
खोल्नुपर्छ हौ वस्तु, खोले जस्तो हुँदैन।
डेरा बनाउनु नि खोइ पर खोइ त सानो।
राँगा रहेछ नि रामसिंह बुढोको एउटा राँगो।
चप्पलसँग पसेको राम्रो के बाठा हौ?
यो पनि मरेछ।
के भन्छ?
यहाँ चाहिँ काकाले झारिसक्नुभयो है चट्टसँगले।
मैले चाहिँ घाँस झारेर अहिले यहाँ थुपारिरहेको छु। एकछिन भरे असिमले झार्छ। असिम चाहिँ तल गाईले ए बाछीले बगरलाई हानेर गएको टुच्चु खुस्काउनु। घर जाँदैछु, जिना पनि गइसक्यो। अब म चाहिँ घरतिर फर्किँदैछु टक्क लाएर। खोर चित्र के भन्छ ब्रो, के भन्दैछ? कहाँ के भरे रातिको हो के होइन? किन कसले त्यो